सर्वप्रथम आजको पञ्चाङ्ग विक्रम सम्वत 2068 साल श्रावण महिना 7 गते, तदनुसार 2011 अगस्त महिनाको 2 तारिक। आज हो मंगलबार, श्रावण शुक्ल पक्ष तृतीया तिथि, पूर्व फाल्गुनी नक्षत्र, बरियाना योग, तैतिलकरण। आज चन्द्रमा सिंह राशिमा पूर्व दिशातर्फ रहेका छन्। तपाईले काम गर्दा पूर्व फर्केर यात्रा गर्दा केही कदम पूर्व यात्रा गरेर यात्रा गर्नु शुभ रहनेछ। प्रातःकालीन समय मंगलबार रोग बेला रहेकोले महत्वपूर्ण काम नगर्नु उचित हुनेछ। यी त भए आजको पञ्चाङ्ग वा आकाशीय ग्रहको बारेको जानकारी। आकाशमा रहेको ग्रहको बारेमा जानकारी गराउनु पर्दाखेरि आजको ग्रहको स्थितिलाई विचार गर्दा कर्कट राशिमा सूर्य, बुध, शुक्र रहेका छन्। त्यसैगरी सिंह राशिमा चन्द्रमा र शनि कन्या राशिमा, राहु वृश्चिक राशिमा र बृहस्पति मेष राशिमा र साथसाथै केतु वृश्चिक राशिमा, मंगल रहेका छन् मिथुन राशिमा। यो आकाशीय ग्रहको जानकारी पछि भने अब हामी आजको राशितर्फ जानेछौँ। सर्वप्रथम मेष राशिको ग्रह गोचरबाट। मेष राशिको ग्रह गोचर भने आज यस प्रकार रहनेछ। पञ्चम भावमा क्षण चन्द्रमा रहेका छन्, चतुर्थ भावमा वक्र बुध साथसाथै अस्त शुक्र र सूर्य पनि रहेका छन्। त्यसले गर्दा घरेलु समस्या प्रशस्त मात्रामा बढ्नेछ, गलत विचार पनि बढ्नेछ। काम गर्दा अनेक प्रकारका समस्याहरूलाई झेल्नु पर्नेछ। विश्वास गरेकाहरूबाट धोका पनि हुन सक्नेछ। शत्रुले तपाईँको खैरो नै खन्नेछन् र अनेकन समस्यालाई झेल्नु पर्नेछ। द्वितीय भावमा केतु रहेको हुँदा अनावश्यक विवादहरू पनि बढ्न सक्नेछन्। अष्टम भावमा राहु रहेको हुँदा स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्नेछ। यसका बावजुद पनि तृतीय भावमा मंगल र राशिमा बृहस्पति गएर बसेकोले भाग्यले साथ दिनेछ, धर्ममा रुचि बढ्नेछ। पराक्रमद्वारा सामान्य काममा सफलता प्राप्त भए पनि अन्य क्षेत्रबाट पनि आज तपाईले कठिनाईको सामना गर्नुपर्ने भएकोले बिहानै उठेर भगवती देवीको स्तुति आराधना र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। वृष राशि, समय आज प्रतिकूल रहनेछ। कामकाजमा सफलता पाउन मुस्किल पर्नेछ। मनमा चिन्ता र अस्थिरता पनि बढ्नेछ। बाह्रौं भावमा बृहस्पति, द्वितीय भावमा मंगल। अनावश्यक विवाद अनि धनको नाशको साथसाथै तृतीय भावमा बसेको ग्रहले पराक्रम वृद्धि गरे पनि चतुर्थ भावमा क्षण चन्द्रमा गएर बसेको हुँदा घरेलु समस्या बढ्न सक्नेछन्। शत्रुले तपाईँको प्रतिष्ठा गिराउने प्रयास पनि गर्नेछन्। तृतीय भावमा रहेको शुक्र बुध र शुक्रको माफ गर्नुहोला, शुक्र बुध र सूर्यको अनुकूलताले पराक्रमद्वारा केही काममा सफलता प्राप्त गर्न सके पनि आर्थिक कठिनाईले दिनभरि नै सताउनेछ। त्यसैले संयमता सजगता भने अपनाउनु पर्नेछ। शनिको अनुकूलताका कारण नोकरी तथा राजनीतिमा सामाजिक क्षेत्रमा भने राहत मिल्न सक्नेछ। आज बिहानै उठेर स्नान गरेर ओम ब्रीम बृहस्पति नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र पढेर अगाडि बढ्नु उचित हुनेछ। मिथुन राशि, ग्रह गोचरका हिसाबले दिन अनुकूल रहनेछ। कामकाजमा सफलता पनि प्राप्त हुनेछ। पराक्रम पनि वृद्धि हुनेछ। राशिको मंगलले रिसको वेग बढाए पनि एकादशी बृहस्पतिको दृष्टि पञ्चम भावमा पढाइमा सफलता अनि भाग्यमा सफलता, सप्तमी ग्रह एकादश स्थानमा आर्थिक लाभ, व्यावसायिक लाभको साथसाथै तपाईले नोकरी तथा राजनीतिमा समेत सफलता हासिल गर्न सक्नुहुनेछ। द्वितीय भावमा बसेको सूर्य, तै बसेको वक्र बुधका साथसाथै अस्त शुक्रको प्रतिकूल प्रभावका कारण विवादहरू बढ्न सक्ने भएको हुँदा तपाईले कम विवाद र विशेष कामहरूमा अगाडि बढ्नु उचित हुनेछ। बिहानै उठेर पूर्व फर्केर ओम नमः शिवाय भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। कर्कट राशि, समय आज तपाईको प्रतिकूल रहनेछ। चिन्ता, अस्थिरता, आलस्यता, उदासीनता पनि बढ्नेछ। बाह्रौं भावमा मंगल, द्वितीय भावमा क्षण चन्द्रमा, जसले गर्दा अरूबाट आलोचित हुनुपर्नेछ र अनावश्यक विवादले पनि तपाईलाई सताउन सक्नेछ। राशिमा बसेको वक्रबुध अस्त शुक्रको प्रतिकूल प्रभावका कारण घरेलु समस्याहरू अप्रत्यक्ष रूपमा अगाडि बढ्नेछन्। त्यसैगरी तपाईले एकादशी वक्र भएकै कारण पनि आर्थिक लाभमा समेत कठिनाई आउन सक्ने, पढाइमा अवरोध आउन सक्ने, नोकरी तथा राजनीतिमा समस्या सिर्जना हुन सक्ने मंगलको प्रतिकूल प्रभाव रहेकाले पनि संयमता र सजगता अपनाउनु पर्नेछ। भाग्याधिपति कर्मस्थानमा राशिमा शुक्र बुधको शुभ ग्रहको प्रभाव रहेको हुँदा धार्मिक सामाजिक क्षेत्रमा भने केही राहत मिल्न सक्नेछ। आज गृहस्थीलाई विचार गर्दा तपाईले बिहानै उठेर स्नान गरेर पूर्व फर्केर ओम अमंगारकाय नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र पढेर अगाडि बढ्नु उचित हुने देखिन्छ। सिंह राशि, समय आज तपाईको मध्यम रहनेछ। 12औं भावमा सूर्य बुध शुक्र रहेका छन्। एकादशी राशि स्वामी अनि साथसाथै तपाईको शत्रु ग्रह पनि बलवान रहेका छन्। अनावश्यक झुटा आरोपहरू लाग्न सक्ने योग एकातिर छन् भने भाग्य भावमा बृहस्पति, त्यसैगरी एकादश भावमा मंगल, चतुर्थेश भाग्येश, त्यसैगरी राशिमा बसेको चन्द्रमाले भने भोज बत्तीर सभा सम्मेलनमा संलग्नता गराउनेछ। पराक्रमद्वारा कामकाजमा सफलता प्राप्त गर्न सहयोग पनि पुग्नेछ। पढाइमा सफलता पनि प्राप्त हुनेछ। बौद्धिक कार्य सकारात्मक रहनेछ र नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू भने त्यति सकारात्मक देखिनन्। संयमता र सजगता अपनाउनु पर्नेछ। झुटा आरोप लगाएर तपाईलाई फसाउने प्रयत्न शत्रुले गर्न सक्नेछन्। तपाईले गरेका प्रयत्नबाट लाभहरूले लिने, तपाईले हानि बेहोर्नु पर्ने सम्भावना रहेकोले संयमता र सजगता भने अपनाउनु पर्नेछ। आज गृहस्थीलाई विचार गर्दा भगवती देवीको स्तुति आराधना र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित हुने देखिन्छ। कन्या राशि, समय आज अनुकूल देखिन्न, सहज तरिकाले काम बन्ने अवस्था भने छैन। प्रयास गर्दा केही लाभ भने मिल्नेछ। 12औं भावमा बसेको बुध राशि स्वामी, जसका कारण तपाईको मनमा चिन्ता अनि शरीरमा आलस्यता पनि बढ्न सक्नेछ। विश्वासमा धोका पनि हुन सक्नेछ। निर्णयको अभावमा कामकाजहरू रोकिन सक्ने सम्भावना भने धेरै देखिन्छन्। तृतीय भावको मालिक बलवान भएर रहेका कारण पराक्रमको गति तीव्र रहे पनि एकादश स्थानमा बसेको बुध शुक्र र सूर्यको अनुकूल प्रभावका कारण आर्थिक लाभ पर्याप्त गर्न सकिए पनि चन्द्रमा कमजोर भएका कारण चिन्ता र अस्थिरता भने बढ्न सक्नेछ। नोकरी तथा राजनीतिमा प्रतिस्पर्धाले मात्र लाभ मिल्नेछ। अष्टम भावमा चतुर्थी सप्तमी ग्रहको प्रतिकूल प्रभाव रहेको हुँदा व्यापार यात्रा वैदेशिक कार्य अत्यन्त प्रतिकूल रहने भएको हुँदा सजगता अपनाउनु पर्नेछ। बिहानै उठेर स्नान गरेर ओम ह्रीं बृहस्पति नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित हुनेछ। तुला राशि, समय आज तपाईको राम्रो रहनेछ। चाहेका कुराहरू धेरै पूरा हुनेछन्। मनमा प्रसन्नता, शरीरमा स्फूर्ति पनि बढ्नेछ। पराक्रम बढ्नेछ। तृतीय बृहस्पतिको अनुकूलताले आम्दानीमा सुधार आउनेछ। चन्द्रमा एकादश स्थानमा भएकोले। त्यसैगरी चतुर्थेश पञ्चमेश 12औं भावमा आफन्त इष्टमित्रहरूको सहयोग भने नमिल्ने देखिन्छ। पढाइ लेखाइमा खासै उपलब्धि देखिन्न। सप्तम भावको मालिक तपाईको विशेष गरेर मंगल ग्रह नौ भावमा तीर्थयात्रा, व्यावसायिक यात्रा र प्रेमको यात्रा पनि देखिन्छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कामकाजको लागि आजको दिन अनुकूल रहनेछ। तपाईले दिल खोलेर काम गर्न सक्नुहुनेछ। आफन्त इष्टमित्र साथीभाइबाट पर रहनु आज सफलताको लागि विशेष अवस्था मान्न सकिन्छ। बिहानै उठेर स्नान गरेर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र पढेर कार्य आरम्भ गर्नु उचित हुनेछ। वृश्चिक राशि, समय आज तपाईकै पक्षमा रहनेछ। कर्म बलियो रहनेछ। कर्मस्थानमा बसेको चन्द्रमाले भाग्य बलियो बनाउनेछ। बुध अनि शुक्र र सूर्यको अनुकूलताले राजयोग पनि परेको छ। अष्टम भाव मंगल, छैटा भावमा बृहस्पति, जसले गर्दा रोग र शत्रु बढ्न सक्ने सम्भावना भएकोले खाँदा र बोल्दा भन्ने विचार गर्नुपर्नेछ। तृतीय भावको मालिक एकादश स्थानमा पराक्रमको तीव्रता कायम रहनेछ। आफन्तहरूको सहयोग पनि निरन्तर रहनेछ। पढाइ लेखाइमा खासै उन्नति देखिन्न। सन्तानहरूसँग विमति रहन सक्ने, आर्थिक कारोबारमा अवरोधहरू आउन सक्ने र झुटा लाञ्छनाहरू लाग्न सक्ने भएकाले पनि संयमता र सजगता भने अपनाउनु पर्नेछ। धनुराशि, ग्रह गोचरका हिसाबले आज दिन तपाईको प्रतिकूल रहनेछ। अष्टम भावमा रहेको बुध सूर्य शुक्रको प्रतिकूल प्रभाव, नौ भावमा क्षीण चन्द्रमा, जसका कारण अशान्त मन रहनेछ। स्वास्थ्यमा संकट आउनेछ। आर्थिक समस्याहरू पनि सिर्जना हुनेछन् अनि गलत विचार पनि बढ्न सक्नेछ। कुरा काट्नेहरू प्रशस्त मात्रामा हुनेछन्। शत्रुले तपाईका प्रत्येक सफलतामा विघ्न बाधाहरू सिर्जना गर्न सक्नेछन्। काम गर्दा विचार पुर्याउनु जरुरी देखिन्छ। त्यसैगरी दशम भावमा शनि तृतीय पराक्रम वृद्धि भए पनि उपलब्धि खासै देखिन्न। पञ्चम भावमा रहेको बृहस्पति र पञ्चमी सप्तममा व्यापार वैदेशिक कार्यमा भने सकारात्मक प्रभाव पर्ने भएकोले पढ्नका लागि तपाईले विदेश जाने प्रयास गर्नु आज उचित हुनेछ। र बुध शुक्र र सूर्य प्रतिकूल रहेकोले बिहानै उठेर स्नान गरेर ओम बोम बुधाय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित हुने देखिन्छ। मकर राशि, समय आज तपाईको प्रतिकूल रहनेछ। स्वास्थ्यमा संकट आउने, मनमा चिन्ता बढ्ने अनि शरीरमा आलस्यता बढ्ने योग पनि देखिन्छ। अनावश्यक विवाद अनि गलत विचारले तपाईको कार्यक्षेत्रमा विघ्न बाधाहरू सृजना गर्न सक्नेछन्। शत्रु पराजय भए पनि आफन्तहरूको असहयोग पनि हुनेछ। त्यसैले पनि संयमता सजगता अपनाउनु पर्नेछ। व्यापारमा उतार चढावको सामना गर्नुपर्ने, यात्रामा कठिनाईहरू आउन सक्ने योग हुँदाहुँदै पनि शुक्र सप्तम भावमा अनि बुध तही बसेको छ, जसले गर्दा भाग्य भने बलियो बन्नेछ। पढाइ लेखाइमा केही सकारात्मक प्रभाव रहनेछ। संयमता सजगता अपनाउनु पर्नेछ अनि आर्थिक कारोबार भने नगर्नु उचित हुनेछ। सवारी चढ्दा र चलाउँदा ध्यान दिनुपर्नेछ। बिहानै उठेर स्नान गरेर तपाईले ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित हुने देखिन्छ। कुम्भ राशि। ग्रह गोचरका हिसाबले दिन तपाईको आज मध्यम रहनेछ। शत्रु बढे पनि अन्तिम जित तपाईकै हुनेछ। स्वास्थ्यमा सानातिना उल्झन आए पनि निरन्तर गरिएका प्रयासहरू पनि सकारात्मक रहनेछन्। जस्तै कर्मेश ग्रह पञ्चम स्थानमा अनि सप्तम भावमा चन्द्रमा गएर बसेका छन्। व्यापारमा लाभ अनि यात्रा पनि हुन सक्नेछ। अनि तृतीय भावको मालिक पञ्चम भावमा, तृतीय भावमा बृहस्पति, द्वितीय एकादश आर्थिक लाभ पनि आफ्नै प्रयासले गर्न सकिनेछ। चतुर्थेश ग्रह भने शत्रु स्थानमा गएर बसेका छन्। आफन्त इष्टमित्र साथीभाइदेखि तपाईले अलिकति टाढा रहनु आज उचित हुने देखिन्छ। अनि लेखन मार्ग भने तपाईकै राम्रै रहनेछ। अझै वातावरण सहज होस् भन्नका खातिर बिहानै उठेर आज तपाईले पूर्व फर्केर ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र पढेर अगाडि बढ्नु उचित हुनेछ। अन्तमा मीन राशि। मीन राशिको समय आज सकारात्मक देखिन्छ। केही उल्झनहरू भने अवश्य आउन सक्नेछन्। बेला बखतमा मन अशान्त भने हुन सक्नेछ। पञ्चमी षष्ठ भावमा गएर बसेकोले सप्तमी ग्रह बलवान भएर बसेका छन्। तपाईको पञ्चम भावमा पढ्नका खातिर परदेश जाने अवसर तपाईलाई प्राप्त हुनेछ। द्वितीय भावमा बृहस्पति, भोलिको प्रभाव राम्रो रहनेछ। क्षण चन्द्रमा गएर बसेका छन् षष्ठ भावमा, शत्रु पराजय हुनेछन्। काम गरेर दाम कमाउने अवसरहरू पनि प्राप्त हुनेछन्। त्यसैगरी आफन्तहरूको असहयोग भने पर्याप्त हुनेछ। आफन्तदेखि टाढा रहनु सफलताको लागि उचित हुने देखिन्छ। पढाइमा प्रतिस्पर्धाले आफ्नो लाभ उठाउन सक्नुहुनेछ। वैदेशिक कार्य भने सकारात्मक रहनेछ। भाग्याधिपति कर्म स्थानमा दृष्टि दिएर बसेको हुँदा भाग्य पनि बलियो मान्न सकिन्छ र तपाईले गरेका काममा शत्रुले उल्झनहरू निर्माण गर्न सक्दछन्। त्यसबारे भने सचेत हुनुपर्ने जरुरी देखिन्छ र गोपनीयता अपनाउनु पर्नेछ। ग्रह गोचरलाई समग्रमा दृष्टिगत गर्दा आज बिहानै उठेर तपाईले देवीको स्तुति आराधना ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ।